इलामको श्री अन्तु दिउँसो यस्तो राम्रो देखिन्छ भने उत्तिकै राम्रो राति पनि। पूर्वको धेरै जसो त गइसक्नु भयो होला, र पनि फेरि आउनुस् मसँग मेरो मिनी भ्लग मार्फत फेरि एकचोटि जाउँ है त। छिट्टै जाने प्लान थियो तर यता र उता गर्दा गर्दै बेलुकाको 3 बज्यो। केटाहरूलाई चाहिँ हलदार चोकमा भेट्यौँ अनि कफीको चेयरसँगै शुभ साइड बनाउनलाई हामीले पेस्ट्री पनि खायौँ। यो पेस्ट्री चाहिँ गोल्ड बेकरीको, जुन चाहिँ अति नै बवाल हुन्छ। कफी र पेस्ट्री खाइसकेपछि चाहिँ हाम्रो यात्रा पनि अब सुरु भयो। दमक चोकबाट यात्रा सुरु गर्दा घाम पनि डुब्न लागेको थियो अनि दायाँ बायाँ यताउता नगरी हाम्रो यात्रा सुरु गर्यौँ। बाटोको कुरा चाहिँ मैले गर्दै गरिनँ किनकि मेरो मुखै दुखिसक्यो अनि बाइकमा बस्दा चराहरू पनि बास बस्न आफ्नो गुडतिर लागिसक्यो भने हामी चाहिँ भर्खर पुग्दै थियौँ बिर्तामोड। हामी चाराली पुग्दा चाहिँ ठ्याक्कै 6 बजेर 2 मिनट गएको थियो। बाइकमा पेट्रोल चाहिँ हामीले चारालीबाट बुधबारे जाने बिच बाटोमा हाल्यौँ अनि ढिलो नगरिकन फेरि हामीले आफ्नो बाटो ततायौँ। जोर कलशमा चाहिँ हामीले अरू बेला कफी ब्रेक लिन्थ्यौँ भने आज ढिलो भएको थियो, त्यही भएर लिएनौँ। राति हिँडेर चाहिँ हामीले दिउँसो देखिने भ्यू चाहिँ मिस गर्यौँ, त्यो चाहिँ म फर्किने बेलामा तपाईँहरूलाई अवश्य देखाउने छु। सानो पाथिभारा एरिया पुग्दा चाहिँ 7 बजिसकेको थियो भने कन्याम पुग्दा चाहिँ 7:13 जति। कन्याम लेखेको ठाउँमा चाहिँ हामीले केही टाइम स्पेन्ड गर्यौँ अनि बेलुकाको ढकमक्क लागेको जुन हेर्दै फिक्कलतिर लाग्यौँ। फिक्कल पुग्दा चाहिँ 7:45 भएको थियो। कन्याम लेखेको ठाउँमा यस्तो खाले एस्थेटिक फोटो खिच्दा खिच्दै ग्यास्ट्रेटिक हुन्छ भनेर हामीले चाहिँ त्यहाँ कुरकुरे र चाउचाउ खायौँ। यत्तिकैमा मोटे पनि आइपुग्यो अनि चाहिँ हामी लाग्यौँ अन्तुतिर। अन्तुको एरिया पुग्दै अर्कै खालको भाइब आउँछ क्या, झिलिमिली लाइट, बेसवाला म्युजिक। त्यहाँ पुगेर सिधै हामी आफ्नो होटेलतिर लाग्यौँ। अब यस पछाडि चाहिँ के गर्यो भनेर चाहिँ म अर्को मिनी भ्लगमा भन्छु ल।